सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ कृषि अधिकृत प्राविधिकको चाहिँ एकदमै ठुलो भारी सङ्ख्यामा चाहिँ विज्ञापन खोलेको छ। भारी नै भन्नुपर्छ त्यसलाई, किन भनेपछि धेरै समय पश्चात चाहिँ खोलेको। हजुरहरूको आजको जो जो लाइभमा जोडिनु भएको छ उहाँ सम्पूर्णलाई नमस्कार अनि सक्दो सेयर गर्नुहोला। आजको क्लास एकदमै इम्पोर्टेन्ट छ, किनभने सुदूरपश्चिम प्रदेशले चाहिँ फरक तरिकाको सिलेबस पनि निकालेको छ। त्यो कारणले गर्दाखेरि आजको यो अभिमुखीकरण कक्षाले तपाईँहरूलाई एकदमै सहजीकरण गर्नेछ। अनि क्लास स्टार्ट गर्नुभन्दा अगाडि मेरो नाम चाहिँ विपना गिरी हो। अहिले चाहिँ म गण्डकी प्रदेशमा छु र त्यहाँ चाहिँ कृषि प्रसार अधिकृतमा काम गर्दैछु र विगत धेरै समयबाट मैले लोकसेवा दिने विद्यार्थीहरूलाई चाहिँ आफ्नो सक्दो सहजीकरण पनि गर्दै आइरहेको छु। अनि मेरो चाहिँ कृषि प्रसारमै मास्टर्स हो। हजुरहरूलाई सक्दो मैले चाहिँ आफूले गरेका अनुभवहरू, आफूले पढ्दाखेरि गरेको शैलीहरू र आफूले पढ्दाखेरि अपनाएका केही कुराहरू पनि पक्कै पनि भन्नेछु। हामी चाहिँ अहिले मानवीय एजुकेसन इन्स्टिच्युटबाट लाइभ छौँ। सबैजनालाई धेरै धेरै स्वागत छ। सक्दो लाइभ पनि सेयर गर्नु होला। ल ओके, को को कताबाट हुनुहुन्छ? अनि धेरै सङ्ख्यामा चाहिँ सिट खुलेको छ, मैले भनिसकेँ, बारम्बार लगातार भनिरहेको छु। ल कतिवटा सिट खुल्यो, के खुल्यो भन्ने चाहिँ यो आज भर्खरै खुलेको सिट हो। त्यही विषयवस्तुमा रहेछ। आज चाहिँ हामी अगाडि बढ्छौँ। Okay Radhika madam, good evening, नमस्कार। जो जो लाइभमा हुनुहुन्छ मजाले च्याट गरेर हामी पढ्छौँ है। मैले हजुरहरूलाई सिलेबस देखाइहाल्छु फर्स्टमा। यसको सिलेबस, ओके, स्क्रिन भिजिबल छ कि छैन मलाई खबर गर्नु होला है। ल आज चाहिँ हाम्रो सातौँ तहको कृषि अधिकृत सातौँ तहको अभिमुखीकरण कक्षामा छ मानवीय एजुकेसन इन्स्टिच्युटबाट। हजुरहरूको के कति भ्याकेन्सी खोल्यो, यो चाहिँ आज 2082 1 महिना 19 गतेको भ्याकेन्सी हो र यसमा भारी सङ्ख्यामा भ्याकेन्सी खोलेको छ। हजुरहरूको चाहिँ कृषि प्रसार अधिकृतमा 3 जना, यो सबै हेर्नुहोस् है, ख्याल गरेर हेर्नु होला, कुनै पनि स्थानीय तहको छैन, सबै प्रदेश सरकार अन्तर्गत रहेको छ। अनि हजुरहरूको चाहिँ यो कृषि प्रसार अधिकृतको लागि 3वटा सङ्ख्या, त्यसपछि 3वटा सिट्सहरू छ। बागबानीको चाहिँ हजुरको चाहिँ 2वटा छ, बाली विकास अर्थात् एग्रोनोमीको चाहिँ एउटा छ, बाली संरक्षण अधिकृत कृषि बाली संरक्षण प्लान्ट प्रोटेक्सनको लागि 2टा, कृषि अर्थविज्ञ अर्थात् एग्री इकोनोमिक्समा 3 जना हुनुहुन्छ भने माटो विज्ञान तथा कृषि माटो विज्ञानको लागि चाहिँ 1 जना हुनुहुन्छ। त्यस्तै गरेर महिलाको लागि पनि तपाईँहरूको चाहिँ खुलामा तपाईँको 12वटा सिट छ, 3 2 5 1 6 7 8 9 10 11 1 12वटा सिट छ खुलामा। महिलामा हजुरको 1 2 3 4 5वटा छ है। महिलामा तपाईँहरूको 5 छ, एक्सटेन्सनमा, हर्टिकल्चरमा, एग्रोनोमीमा, प्लान्ट प्रोटेक्सनमा, एग्री इकोनोमिक्समा छ है। सोइलमा चाहिँ छैन, एग्री इकोनोमिक्ससम्म छ है। त्यसपछि गएर हजुरको दलित समूहको लागि पनि हजुरहरूको चाहिँ के छ, 4वटा सिट सुनिश्चित गरिएको छ। सबै तपाईँहरूको एक्सटेन्सनको लागि, हर्टिकल्चरको लागि, प्लान्ट प्रोटेक्सनको लागि र तपाईँहरूको चाहिँ इकोनोमिक्सको लागि। इकोनोमिक्सको लागि 5को खुल्छ कि खुल्दैन होला, यसको खुल्यो भने चाहिँ 5को पनि पक्कै पनि खुल्छ है, यसको खुल्यो भने चाहिँ 5को पनि खुल्छ। एकदमै अप्टिमिस्टिक राम्रो सोच बनाएर चाहिँ हिँड्न पर्यो, हजुरहरूको खुल्छ है, नआत्तिनु होला, मजाले खुल्छ। बागमतीको खुलिरहेको छ पाँचौँ तहको फर्म, अझै पनि डेट छ, फर्म भर्नु होला। र हजुरहरूको चाहिँ यति चाहिँ सिट्सहरू टोटलमा छ है, हजुरहरूको यतिवटा सिट्स तपाईँहरूको चाहिँ। अब तपाईँहरूले फर्म भर्दाखेरि कहिलेसम्म भर्ने भन्ने कुरालाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँले मनन गर्नुपर्छ है। यसको दरखास्त दिने अन्तिम मिति भनेको तपाईँहरूको जेठको 8 गते हो र दोब्बर दस्तुरको लागि चाहिँ तपाईँहरूको फेरि एक हप्ता थपिन्छ, त्यो भनेको चाहिँ जेठको 15 गतेसम्म। यसमा चाहिँ उमेरको हद भनेको 21 वर्ष पुरा, किनभने अफिसरको लागि यदि जेटीको लागि हुन्थ्यो भने 18 वर्ष पुग्नु पर्थ्यो र यसमा चाहिँ 21 वर्ष पुरा उमेर भएर चाहिँ 35 वर्ष ननागेको चाहिँ महिला हुनु पर्यो। अपाङ्ग उम्मेदवारको हकमा र तपाईँहरूको चाहिँ पुरुषको उम्मेदवारको चाहिँ 21देखि 35 र महिला र अपाङ्गको लागि चाहिँ 40 वर्षको चाहिँ उमेर हद हुन्छ यसमा है। त्यस्तै गरेर तपाईँहरूको चाहिँ स्वास्थ्यको लागि फरक, मैले स्वास्थ्यको लागि भनिनँ। र सातौँ तहको दरखास्त दस्तुर चाहिँ तपाईँहरूको 1000 लाग्छ है। आजको क्लासमा तपाईँलाई मैले सिलेबस प्लस तपाईँहरूको सिट्सको बारेमा सँगसँगै प्रदेशसँग विशेष रहेका कुराहरू, यसको अलि सिलेबस फरक छ, त्यो कसरी पढ्ने, के विषयमा रहेर पढ्ने भन्ने विषयवस्तुमा लगेर पनि मैले हजुरहरूलाई छलफल गराउँछु है। अनि तपाईँलाई केही क्वाइरिज छ भने मजाले ग्रुपमा आस्क गर्न सक्नुहुन्छ यहाँ। ओके, ल ठिक छ है। अब हजुरहरूको यहाँ के छ भनेपछि अर्को कहिलेसम्म इक्जाम हुन सक्छ? यसको इक्जाम तपाईँहरूको भदौ असोजतिर चाहिँ हुन सक्छ। यसको तालिका पनि सार्वजनिकरण भएको छ। हजुरहरूको भदौ असोजतिर चाहिँ यसको इक्जाम हुन सक्छ है। कहिलेसम्म इक्जाम हुन सक्छ होला मिस? प्रोभाबल डेट मलाई भदौ असोजतिर हुन्छ जस्तो लागेको छ, किनभने यसको तालिका अनुसार, त्यही तालिका अनुसार विज्ञापन खुलेको छ सातौँको, त्यो अनुसारले है। मलाई पाँचौँको चाहिँ हेर्नुपर्छ, त्यो तालिका अनुसार चाहिँ अहिले काम भइरहेको छ सुदूरपश्चिम प्रदेशको लोकसेवा आयोगको, त्यो अनुसारले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। नत्र हजुरले यो दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नु होला, त्यो सेड्युल चाहिँ हामीले हजुरहरूलाई फरवर्ड गरिदिउँला है। ल ठिक छ है। अब हजुरहरूलाई चाहिँ मैले के भन्न चाहेँ भनेपछि क्विकली यसको चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भनेपछि यसमा चाहिँ तपाईँहरूको के सिलेबस छ भनेपछि एउटा खुल्ला छ, एउटा तपाईँहरूको चाहिँ एउटा खुल्ला छ, महिला छ र दलित छ। यदि तपाईँहरू खुल्लाबाट महिला हुनुहुन्छ र दलित समूहकोमा पर्नुहुन्छ भने हजुरले तिनटैमा चाहिँ तपाईँले फर्म भर्न पाउनुहुन्छ है। 1000 तपाईँहरूको चाहिँ खुल्लाको लागि भयो, त्यसपछि थप 400 महिला र महिलामा पनि तपाईँ दलित हुनुहुन्छ भने तपाईँहरूको लागि तिनवटा कोटा भइहाल्छ है त्यसमा। अनि तपाईँले थप 400 थप्नु पर्यो है। त्यो अनुसारले चाहिँ हजुरहरूले चाहिँ समावेशी तर्फको लागि चाहिँ हजुरहरूले चाहिँ थप 400 400 थप्नुपर्छ है। ठिक छ, केही क्वाइरिज छ भने मजाले सोध्न सक्नुहुन्छ है। ओके, सक्दो लाइभ पनि सेयर गर्नु होला। आज हामी अगाडि पनि बढ्छौँ क्लास, आज नै हामी लाइभ गएको कारणले गर्दा किन भन्दाखेरि तपाईँहरूको भ्याकेन्सी पनि खुल्यो र प्लस अस्ति भर्खरै एएफयुटीबाट रिजल्ट्सहरू पनि आइसकेको छ। हजुर फ्रेसरले चाहिँ सक्दो इक्जाम दिनु होला, इक्जाममा अपियर हुनुपर्छ। मैले तयारी गरेको छैन, मेरो भर्खर रिजल्ट आएछ भनेर चाहिँ पछाडि पर्नु हुँदैन है। जो तपाईँहरू फ्रेस हुनुहुन्छ, दिमाग ताजा छ, मजाले तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है। ओके, हजुरहरूको अब नेक्स्टमा चाहिँ तपाईँलाई मैले के क्वेसन सोध्न चाहेँ भनेपछि हजुरहरूलाई मैले चाहिँ अब सिलेबसतर्फ लैजान्छु है। सिलेबसतर्फ लगिहालेँ, सिलेबस अलिकति यसको फरक छ। ओके, एकछिन है सर म्याडम, एकै मिनट है, just one second, just one minute.
अनि सर म्याडम हजुरहरूलाई म्याडमको एउटा कल आएको हुनाले 2 मिनट म्याडम चाहिँ कलमा हुनुहुन्छ। त्यो समयमा हजुरहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि हजुरहरूलाई मैले आज हामी यो हाम्रो सुदूरपश्चिम प्रदेशले खोलेको भ्याकेन्सी जुन छ अधिकृत सातौँको लागि राम्रै सङ्ख्यामा भ्याकेन्सी खोलेको छ। त्यसैको सन्दर्भमा हजुरहरूलाई हामीले कसरी पढ्ने, कस्तो कस्तो सिलेबस छ र हजुरहरूको कस्तो कस्तो कन्टेन्टबाट के के आउँछ, हामीले कस्ता कस्ता कुराहरू पढ्न पर्छ भन्ने विषयमा आधारित रहेर सुदूरपश्चिम प्रदेशकै सिलेबसमा आधारित रहेर हाम्रो विपना म्याडम, उहाँ चाहिँ अहिले गण्डकी प्रदेशमा कृषि प्रसार अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले हजुरहरूलाई अभिमुखीकरण कक्षामा हजुरहरूलाई सहजीकरण गर्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो भ्याकेन्सी खुले लगतै हामीले पनि मानवी एजुकेसन इन्स्टिच्युटद्वारा हजुरहरूलाई आजको दिन र भोलिको दिनमा हजुरहरू भर्ना गर्नु कोही हुनुहुन्छ भने हजुरहरूको लागि हामीले अफर लिएर आएको छौँ। हजुरहरूलाई भारी डिस्काउन्टमा हामीले कक्षा सञ्चालन गराउँदैछौँ र हजुरहरूको भर्ना आज र भोलि जसले गर्नुहुन्छ उहाँहरूको लागि हामीले 50% सम्म डिस्काउन्ट अफर राखेका छौँ। फुल हाम्रो जुन फी छ, फुल हजुरहरूको हाम्रो कोर्स फी छ, त्यसमा हजुरहरूलाई हामीले 50% सम्म डिस्काउन्ट दिन सक्ने अवस्था रहेको छ। अहिले हजुरहरू लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने हाम्रो नम्बर स्क्रिनमा पनि देखिराख्नु भएको छ, 9763251680, जुन चाहिँ हामीले पिन गरेर पनि राखेको छौँ फेसबुक कमेन्टमा। हजुरहरू चाहिँ कति पनि हुनुहुन्छ, लोकसेवा तयारी गर्न चाहने सर म्याडमहरू आउनुहोस्। हाम्रो 7-8 जना अधिकृत सर म्याडमहरूको टिम हुनुहुन्छ। हजुरहरू अधिकृतलाई तयारी गराउनको लागि हाम्रो 7-8 जना अधिकृत नै हुनुहुन्छ। हजुरहरूलाई हाम्रो राम्रो टिमले सहजीकरण गर्नुहुन्छ, हजुरहरूलाई राम्रो गाइडेन्स दिनुहुन्छ र हजुरहरूलाई चाहिने जति पनि सहजीकरण छ त्यो हामी मानवी एजुकेसन इन्स्टिच्युटबाट हजुरहरूलाई गर्दै आइरहेका छौँ र हजुरहरूलाई गर्छौँ पनि। अबको ढिलो नगरी मैले म्याडमलाई नै कक्षा अगाडि बढाउन आग्रह गरेँ।
Thank you sir. अनि सो सरी है, मेरो एउटा कल आएको भएर मलाई रिसिभ गर्नु पर्यो र मैले हजुरहरूलाई यहाँ 1 मिनट भनेको थिएँ, 1 सेकेन्ड भनेको थिएँ क्या। ल ओके, हजुरहरूको चाहिँ यसमा के हुन्छ भनेपछि हजुरको लिखित परीक्षा हुन्छ, त्यसपछि ग्रुप डिस्कसन हुन्छ, त्यसपछि हजुरको इन्टरभ्यू हुन्छ है। त्यो सबैको एउटै प्याटर्न छ। अब सुदूरपश्चिमको केही फरक कुराहरू चाहिँ छ है। स्क्रिन भिजिबल छ कि छैन मलाई मेसेज गरिदिनु है सर म्याडम। अनि हजुरहरूको क्वाइरिज, हजुरहरू एडमिसन लिन चाहनुहुन्छ भने दिएको नम्बरमा 9763251680 हाम्रोमा तयारी गरिराख्नु भएको छ अफिसर सर म्याडमहरू पनि। नयाँ थप हजुरहरूलाई गर्न मन छ भने मजाले अहिले गर्न सक्नुहुनेछ है। ल ओके, आज तपाईँहरूको यो अभिमुखीकरण एकदमै क्लास एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा हामी अगाडि बढेका छौँ। क्विकली हामी सिलेबसतर्फ जान्छौँ। यसको सिलेबस अलि अरूभन्दा अलिक फरक किसिमको छ। मैले हजुरलाई चाहिँ स्क्रिन सेयर गरेको आएको छ कि छैन मलाई प्लिज भनिदिनु होला है। यो चाहिँ हाम्रो सिलेबसको मैले चाहिँ हजुरलाई स्क्रिन सेयर गरेको छु। यो चाहिँ हजुरको भ्याकेन्सी के भएछ, यो चाहिँ हजुरको भ्याकेन्सीको भएछ। ओके, म हजुरहरूलाई सिलेबस के गराउँछु है। सातौँ तह बागमती होइन, हजुरहरूको सुदूरपश्चिम प्रदेश, यो पाँचौँ तहको भयो, रोक्नुहोस् है। ओके, हजुरहरूको यसमा के फरक छ भन्दाखेरि यसले लजहरू चाहिँ डिमान्ड गरेको छ है। यसको सुरुको पार्टमा चाहिँ लजहरूको कुरा राखिएको छ र तपाईँहरूले के ख्याल गर्नु पर्यो भने चाहिँ तपाईँहरूले प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ भने प्रदेशको त्यो विशेष कुराहरू, प्रदेशमा भएको त्यसको क्षेत्रफल कति छ, त्यसको जनसङ्ख्या कति छ, यो तपाईँहरूको जनगणना जीकेमा आउने क्वेसन पनि हो, तर त्यो विशेष प्रदेश विशेष भइसकेपछि चाहिँ यो क्वेसन चाहिँ आउँछ है। तपाईँहरूले चाहिँ त्यो बुझ्न पर्यो है। ओके, अब हजुरहरूको यहाँ के छ, मैले सिलेबस तपाईँलाई देखाएको छु। I guess तपाईँहरूको सिलेबस देखेको छ कि छैन, प्लिज क्विकली रेस्पोन्स गर्नु होला है सर म्याडम। If problem छ भने देखेको छैन प्लिज let me know है। सबैजनालाई फेरि पनि नमस्कार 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 अनि धेरै धेरै बधाई छ, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलेको छ है। ल ओके, तपाईँहरूको यो चाहिँ 2080मा ल्याइएको पाठ्यक्रम हो, 2080 10 महिना 8 गते अर्थात् माघको 8 गते। र तपाईँहरूको चाहिँ यहाँ फरक छ है, अलिकति स्क्रिन देखेको छ कि छैन, भिजिबल छ कि छैन। ल ओके, मैले अलिकति ठुलोमा बनाएँ। यसमा के छ भने चाहिँ तपाईँहरूको प्राय प्रदेशहरूमा, बागमती प्रदेशमा पनि उसले आफ्नो ऐन कानुन सोधिरहेको हुन्छ होइन, प्राय आफ्ना कमान्डवाला ऐन कानुनहरू जस्तो त्यहाँको सुशासन ऐनदेखि लिएर सहकारी ऐन होइन, त्यस्तै गरेर त्यहाँ प्रदेशको चाहिँ जीवनाशक विषादी व्यवस्थापन ऐन छ भने त्यहाँको सोध्छ, नभए सङ्घीय स्तरबाट सोध्छ है। तपाईँले सङ्घको लागि अझ प्रदेशको इक्जामको तयारी गर्दा अझै कम्पिटेटिभ भइन्छ कि, किनभने चाहिँ सङ्घमा हामीले सङ्घको मात्रै पढ्छौँ, फेडरलको मात्रै पढ्छौँ, प्रोभिन्सको त्यसरी सोधिएको हुन्न प्रश्नमा। तर प्रदेशमा चाहिँ तपाईँले सङ्घको पनि पढ्नु पर्यो र जुन प्रदेशको लागि तयारी गर्दै हुनुहुन्छ त्यो प्रदेशको लागि पनि तपाईँहरूले चाहिँ पढ्नुपर्छ, त्यो विशेष रहेर है। ओके, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। अब यसमा के भनेको छ भनेपछि पहिलो नेपालको संविधान तपाईँको 2072 1 देखि 5 सम्म चाहिँ के कस्ता कुराहरू भइरहेका छन् भनेर चाहिँ हजुरहरूले पढ्नुपर्छ। भाग 1 मा के छ, भाग 2 मा के छ, भाग 3 मा के छ, भाग 4 मा के छ र भाग 5 मा र अनुसूची तपाईँहरूको 5 देखि 9 सम्मका कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ, इम्पोर्टेन्ट। किनभने अनुसूची 5 मा तपाईँहरूको सङ्घको अधिकार छ, सङ्घमा के कस्ता अधिकारहरू राखिएको छ, प्रदेशमा के कस्ता अधिकार छ, सङ्घ र प्रदेशमा के कस्ता छन्, कतिवटा अधिकार छन्, सङ्घ प्रदेश र स्थानीय तहमा के कस्ता छन् भन्ने कुरामा पनि तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ है। सक्दो एउटा एउटा लाइभ सेयर गर्नु होला। मैले सबै सर म्याडमलाई रिक्वेस्ट गरेँ because it is a very very important class. अनि हजुरहरूले आफ्नो एडमिसन्सको लागि चाहिँ क्लासको लागि चाहिँ सिट्स बुक गरिहाल्नु होला मानवी एजुकेसन इन्स्टिच्युटमा। आज भर्खरै विज्ञापन खुलेको छ, त्यही भएर भर्खरै रिजल्ट आउट भएको सर म्याडमलाई एकदमै धेरै अपर्च्युनिटीको कुरा छ, भर्खर दिमाग ताजा छ, पढेको कुरा एकदमै लाइभ छ त्यहाँ, त्यही भएर हजुरलाई जस्ट रिभिजन मात्रै आवश्यक पर्छ, त्यही भएर प्लिज दिनु होला। तयारी गरेको छैन यो हिसाबले होइन, सबै त्यही जिरो लेभलमा हुने फर्स्टमा। ओके, हामी सक्दो सहजीकरण गर्छौँ आफ्नो स्टुडेन्ट्सलाई।
खोलेको धेरै नहुँदा पनि मानवीले धेरै सफलता हासिल गरिसकेको छ। हामी धेरै खुसी पनि छौँ। हामीले गरेको मेहनतले हजुरहरूको भविष्यलाई पनि केही हदसम्म चाहिँ मोटिभेट गरेको छ भन्ने कुरा चाहिँ हामीलाई अहिले महसुस पनि भइरहेको छ र हजुरहरूको मेहनत ले रङ पनि ल्याएको छ भन्नु पर्यो है। ल ओके, नेपालको संविधान 2072 को मैले कुराहरू भने तपाईँले चाहिँ यसमा खाद्यसम्मसँग रिलेटेड, कृषिका कुराहरू रिलेटेड होइन, कृषि प्रसार कुन अनुसूचीमा राखेको छ, कृषि प्रसारको व्यवस्थापन सम्बन्धी कुनमा राखेको छ, भूमि सम्बन्धी केमा राखेको छ भन्ने कुराहरू पनि सोधिरहन्छ। र प्राय क्वेसनमा आउने भनेको चाहिँ खाद्य अधिकार होइन, मौलिक हकका कुराहरू, त्यो कुराहरू चाहिँ समावेश गरिएको हुन्छ। यो जीके को पार्ट भएको भएर हजुरले 1 देखि 5 सम्म सबै कुराहरू पढ्न पर्यो। अरू अरू मौलिक हक जस्तो महिलाको हक कति धारामा छ होइन, बालबालिकाको कति धारामा छ, ज्येष्ठ नागरिकको कति छ, नागरिकतासम्मसँग सम्बन्धित चाहिँ कुन भागमा उल्लेख गरिएको छ होइन, राष्ट्रिय गान, राष्ट्रिय राष्ट्रियता यो कुनमा छ, राष्ट्रभाषा कुनमा छ भन्ने जस्ता विषयवस्तुमा लिएर चाहिँ हामीले पढ्नुपर्छ, because it is related to GK होइन। यही कुरा फेरि तपाईँहरूको 4 नम्बरको युनिटमा पनि राखेको छ, त्यसमा चाहिँ कृषिसँग सम्बन्धित, कृषि तथा खाद्यसँग सम्बन्धित भनेर छ है। मैले फेरि पनि रिक्वेस्ट गरेँ, प्लिज हजुरहरूले एउटा एउटा सेयर गरिदिनु होला, सबै साथीको माझमा चाहिँ पुगोस् यो आजको। अनि हजुरहरू ढिला नगरिकन एडमिसन्सहरू गरिहाल्नु होला, because सरले पनि भनिहाल्नुभयो हजुरहरूलाई अफर छ भनेर आज र भोलिको दिनमा जसले अफरमा गर्नुभयो उहाँको चाहिँ भाग्य चम्क्यो कि है। ल, कर्मचारी समायोजन ऐन 2075 एकदमै इम्पोर्टेन्ट तपाईँहरूको यसमा थपेको छ, अरूहरूमा त्यसरी राखेको थिएन है, अरू प्रदेशमा, तर यो प्रदेशमा राखेको छ है। कर्मचारी समायोजन ऐन 2075 किन भनेपछि यो चाहिँ कन्टेक्चुअल भयो, किनभने समायोजन नभइकन प्रदेशमा कर्मचारीहरू जानुभएको छैन, स्थानीय तहमा कर्मचारीहरू जानुभएको छैन, सँगै कर्मचारीहरू चाहिँ पछि जानुभएको है। त्यो चाहिँ तपाईँहरूको ग्रेड थप भएर, कसैको ग्रेड थप नभएर चाहिँ पद तपाईँहरूको इन्क्रिज भएर पनि जानुभएको छ। कोही सातौँ हुनुहुन्थ्यो भने आठौँ हुनुभयो, अथवा चाहिँ कसैको चाहिँ आठौँमै समायोजन हुँदा ग्रेड वृद्धि भएको छ उहाँहरूको आफ्नो आफ्नो त्यो हिसाबले चाहिँ को कस्ता, त्यसपछि गएर फैजिलका कर्मचारीहरू, फुल दरबन्दीका कुराहरू पनि सबै पढ्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईँहरूले जहिले पनि सिलेबस पढ्दाखेरि यसका मितिहरू के छन् भनेर ख्याल गर्नु होला, किनभने कतिपय क्वेसन्सहरू एउटा दुईटा क्वेसन चाहिँ 110% तपाईँको मितिबाटै सोधिरहेको हुन्छ क्या। त्यही भएर सिलेबस पनि हजुरहरूले चाहिँ एकदमै राम्रोसँग भ्यू गर्नुभयो भने हजुरहरूलाई आइडिया हुन्छ। त्यही भएर दिमागमा अहिले भर्खरै मैले यति कुरा भन्न सक्छु कि ध्यान दिएर सुन्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ फाइदा चाहिँ हुन्छ है, डेटै भए पनि याद हुन्छ आजको दिनमा। त्यसपछि हजुरको सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, जो जसले यो अघि चाहिँ बागमतीको इक्जाम दिनुभएको छ अफिसरमा, उहाँहरूलाई थाहा होला सार्वजनिक खरिद ऐन चाहिँ बागमती प्रदेशमा पनि राखिएको थियो, नियमावली पनि राखिएको छ है। यो यसले के भन्छ भने चाहिँ कसले चाहिँ कति कति लेभलसम्मको चाहिँ इस्टिमेट गर्ने अधिकार कसको छ, परामर्श गर्दाखेरि कति पैसा लिने र कति रकमदेखि कति रकमसम्म चाहिँ कार्यालय प्रमुखले निर्णय गर्छ, त्यसपछि चाहिँ कसले चाहिँ अधिकृत स्तरको चाहिँ कति लेभलको कर्मचारीले कति रिफर गर्छ, कतिसम्मको पैसा, कतिसम्म कार्यक्रमको पैसा जुन छ नि, एउटा परामर्श छ, एउटा तपाईँहरूको चाहिँ खरिद गर्नको लागि छ, त फरक फरक मापदण्ड छ है। मैले चाहिँ आफूले पहिला पढ्दाखेरि चाहिँ मेमोराइज भएर हजुरहरूलाई मैले अहिले भने। र त्यसपछि हजुरको के छ भनेपछि हेर्नुहोस् है, सुदूरपश्चिम के अब चाहिँ सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 हाम्रो यहाँ गण्डकी प्रदेशमा पनि छ यो व्यवसाय प्रवर्धन ऐन होइन, 76, नियमावली चाहिँ 79 छ। डेट याद गर्नु होला है, सार्वजनिक खरिद ऐनको डेट पनि सोधेको छ एकपटक, त्यही भएर याद गर्नु होला है। त्यसपछि गएर सुदूरपश्चिम मैले अहिले यसलाई किन फोकस बढी गरिरहेको छु नि, किनभने यसको मिति तिथिबाट पनि आइदिन्छ कि क्वेसन आएको छ है। ल क्विकली मैले फेरि रिक्वेस्ट गरेँ, सक्दो लाइभ सेयर गर्नु होला, अनि हजुर मलाई कम्युनिकेट पनि गर्नु होला, मेरो आवाज सुन्ने छ कि छैन। म फेरि ऱ्यान्डमली अहिले त्यत्तिकै स्पिकिङ टु the wall होला कि फेरि है, तपाईँहरूले पनि मसँग गफ गर्नु होला है। अनि हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, इक्जामको अपियर हुनुभएको छ कि छैन, कहिले फर्स्ट टाइम हो भने फर्स्ट टाइम लेख्नु होला है, त्यो लेख्नु होला है। सर म्याडम हजुरहरूको फर्स्ट टाइम इक्जाम दिइराख्नु भएको छ कि तपाईँहरू टाढाको हुनुहुन्छ कि? मैले धेरैजना मलाई सुने के सोध्नुहुन्छ, म्याम मेरो घर त कोशी प्रदेश हो, भ्याकेन्सी खुलेर रहेछ सुदूरपश्चिमको, भर्खरै मेसेज आएको थियो कि मलाई। मैले त दिनु भने, किनभने इक्जाम भनेको तपाईँको प्रिपरेसनको एउटा पहिलो सिडी हो, पछि हुनुहोस् एन्डमा जे पनि आउन सक्छ होइन। त्यही भएर चाहिँ आफ्नो चाहिँ भविष्य सुनिश्चित गर्न पर्यो होइन, आफ्नो एउटा लेभलको भइसकेपछि हजुरलाई सजिलो हुन्छ है। सरकारी जागिर भनेको जहाँको पनि खाँदा केही फरक पर्दैन है, केही फरक पर्दैन। प्रदेश प्रदेश भने पनि हामी सबै नेपाल सरकारको कर्मचारी हो होइन, जे जस्तो पनि नियम आइदिन सक्छ, त्यही भएर इक्जाम दिनुपर्छ भनेर मैले उहाँलाई सजेस्ट गरेँ, हजुरहरूलाई पनि मैले त्यही सजेस्ट गर्छु है। ल ओके, सुदूरपश्चिम प्रदेश सार्वजनिक खरिद नियमावली 2078 हेर्नुहोस् है। सार्वजनिक खरिद नियमावली तपाईँको सङ्घको पनि छ, त्यस्तै गरेर सुदूरपश्चिमको पनि छ नि। यदि तपाईँले सङ्घको पढ्नु भने सुदूरपश्चिमको पढ्न चाहिँ सजिलो हुन्छ, किनभने त्यसैलाई बेसिकमा राखेर चाहिँ पढाइ त्यो चाहिँ नियम बनेको हुन्छ है। त्यसपछि गएर सुदूरपश्चिम प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2079 नियमावली 2080, सुदूरपश्चिम प्रदेश सरकारको सहकारी ऐन 2075 नियमावली 2076। यो ठ्याक्कै तपाईँहरूको चाहिँ सङ्घीय प्रदेशको सहकारी ऐन जस्तो, जस्तो तपाईँहरूको चाहिँ जिल्ला स्तरीय भनेको कस्तो खालको सहकारी हुन्छ, कति कतिवटा सहकारी मिलेर चाहिँ के हुन्छ। मेरो पनि कोसी हो म्याम, राम राम 3 दिन लाग्छ पुग्नु है भन्नुभएको छ। केही फरक पर्दैन, आफ्नो सुविधा भएपछि त के भएर हजुरहरू फ्लाइटमा पनि आउन सक्नुहुन्छ नि होइन। तपाईँहरूको त्यो भनेको डेस्टिनी हो कि हजुरहरूले इक्जाम दिनै पर्छ कि जहाँको भए पनि डज not matter कि केही फरक पर्दैन। हाम्रो घर पनि लुम्बिनी कर्णाली हो, म अहिले गण्डकीमा छु, त्यही भएर चाहिँ केही फरक पर्दैन है। तपाईँले बिदा पाइहाल्नुहुन्छ, घर बिदा हुन्छ, दसैँ बिदा हुन्छ, निजामतीमा त सेवै सेवा छ नि। तपाईँ इन्टर मात्रै हुनु पर्यो, तपाईँलाई घरै एक महिना बस्न मन लाग्छ भने पाउनुहुन्छ है। त्यो टेन्सन लिनु पर्दैन, देखा जाएगा भनेर इक्जाम अपेयर गर्नुपर्छ है। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 यो एकदमै इम्पोर्टेन्ट छ। सूचनाको हकसम्म यो चाहिँ सङ्घीय नै हो है। जीवनाशक विषादी व्यवस्थापन 2076 कति प्रदेशले चाहिँ आफ्नै पनि बनाउँदै हुनुहुन्छ, हाम्रो यहाँ गण्डकी प्रदेशमा पनि आफ्नै बनाउने तयारी भइसकेको छ, त्यो चाहिँ अब छिटै सार्वजनिक हुँदैछ है। त्यसै गरेर हजुरको सूचना हक सम्बन्धी ऐन 2064 नियमावली 2065 यो तपाईँहरूको बागमती प्रदेशमा पनि राखिएको छ। त्यस्तै गरेर हरेक प्रदेशले आफ्नो सुशासन ऐन है, हामीले तपाईँहरूको सुदूरपश्चिम प्रदेश सुशासन ऐन 2075, सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079, तपाईँले निजामती सेवा ऐन पनि पढ्नुपर्छ र सुदूरपश्चिम यहाँ नलेखे तापनि सुदूरपश्चिम निजामती सेवा मात्रै लेखेको छ, तर हजुरहरूले सङ्घको पनि पढ्नुपर्छ है। तपाईँहरूको ओभरअल नेपालको पढ्नुपर्छ है, 2049 को पनि पढ्नुपर्छ, नियमावली पनि पढ्नुपर्छ। त्यस्तै गरेर तपाईँहरूको सुदूरपश्चिम निजामती सेवा ऐनमा तपाईँहरूको चाहिँ कुन सेवामा चाहिँ कुन तपाईँहरूको दफामा सेवाहरू गठन गरिएको छ, कतिवटा सेवाहरू रहेका छन्, त्यसपछि गएर बिदाका प्रकारहरू, कुनै ठाउँमा चाहिँ विवाह बिदा दिएको हुन्छ, कुनै ठाउँमा दिएको हुन्न होइन। त्यो हिसाबका कुराहरू चाहिँ तपाईँले यहाँ समावेश गर्नुपर्छ, पढ्नुपर्छ त्यो हिसाबले। कति समयमा चाहिँ पेन्सन पाक्छ, कति समयमा चाहिँ ग्रेटिट्युड हुन्छ भनेको तपाईँहरूको चाहिँ उपदान होइन, कति समयपछि पाइन्छ, अध्ययन बिदा कसले स्वीकृत गर्छ, अध्ययन बिदा कति जागिर गरेको समयपछि पाइन्छ भन्ने कुराहरू पनि सबै तपाईँहरूले पढ्नुपर्छ। र तपाईँहरू अहिले सातो भन्दा सातो चाहिँ खुल्ला प्रतिस्पर्धाबाट कति प्रतिशतमा गइन्छ भन्ने विषयवस्तु पनि तपाईँहरूले चाहिँ लेख्नुपर्छ है। मैले हजुरहरूलाई फेरि पनि भन्न चाहेँ, हजुरहरूले चाहिँ मसँग कम्युनिकेसन गर्नुभयो भने चाहिँ मलाई पनि एक्लै बोलिराख्न चाहिँ गाह्रो हुन्छ। हजुरहरू कहाँ कहाँबाट को को हुनुहुन्छ त्यो चाहिँ राख्नु, मलाई फेरि इन्टरेक्टिभ भएन भने क्लास पढाउन पनि अलिकति एनर्जी पनि आउँदैन। हजुरहरूले त इन्टरेक्टिभ भइदिनु होला है। केही क्वेरी छ भने please feel free to ask है, म आन्सर दिन्छु मैले जानेसम्म गरेसम्म है।
सर म्याडमहरूलाई मैले अर्को कुरा के भन्न चाहेँ भन्दाखेरि यो सिलेबस देखाइसकेपछि यो सिलेबसमा कस्तो कस्तो कन्टेन्ट पढ्नुपर्छ भन्ने कुरा यो हाम्रो सुदूरपश्चिमको कृषि अधिकृत सातौँ तहकै सिलेबस हो। यसपछि हजुरहरूलाई हामीले मोडल क्वेसनहरू पनि छन्, सुदूरपश्चिम प्रदेश विशेष भएर हामीले बनाएका क्वेसनहरू छन्, त्यसमा हाम्रो यो सिलेबसको कन्टेन्ट तपाईँहरूलाई ओभरभ्यू गराइसकेपछि हामी चाहिँ मोडल क्वेसनतिर एमसिक्यूतर्फ पनि लाग्नेछौँ। केही समयमा त्यतातिर लाग्छौँ र हजुरहरूलाई चाहिँ कहाँ कहाँदेखि हुनुहुन्छ, को कोदेखि हुनुहुन्छ, म्याडमले यसो हजुरहरूलाई को कहाँदेखि हुनुहुन्छ यसो गफ गरौँ भन्दाखेरि यसो हजुरहरूले पनि आफ्नो परिचय दिनुहोस् होइन, कहाँदेखि हुनुहुन्छ, के हुनुहुन्छ, हजुरहरूलाई स्क्रिन देखिरहेको छ कि छैन, हजुरहरू सुदूरपश्चिम प्रदेशको फर्म भर्ने इच्छुक हुनुहुन्छ कि हुनुहुन्न होइन, अथवा लोकसेवा तयारी गर्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न। तपाईँहरू चाहिँ लोकसेवा तयारी गर्न इच्छुक हुनुहुन्छ भने हामीले चाहिँ भर्खरै आजकै दिन सुदूरपश्चिम विशेष भनेर राखेको यो ओरिएन्टेसन क्लास हो। हजुरहरूलाई हामीले आजको दिन र भोलिको दिनमा भर्ना गर्ने सर म्याडमहरू सुदूरपश्चिम विशेष अधिकृत तहको लोकसेवा तयारी कक्षामा भर्ना गर्ने जति पनि विद्यार्थी सर म्याडमहरू हुनुहुन्छ हजुरहरूलाई हामीले 50% डिस्काउन्ट अफर राखेका छौँ। हामीले आज र भोलि भर्ना गर्ने सर म्याडमहरूको लागि र पर्सिको दिनदेखि भर्ना गर्न कोही आउनुहुन्छ भने उहाँहरूलाई हामीले 25% चाहिँ डिस्काउन्ट दिन्छौँ। कर्णाली प्रदेश जाजरकोटदेखि हेर्दैछु मेम नमस्कार भनेर भन्नुभएको छ। ल ठिकै छ, अबको सेसन चाहिँ म्याडम नै आउनुहुन्छ है।
नमस्कार अनुराग सर, नमस्कार। सुदीप सरले पनि हेरिराख्नु भएको रहेछ। भरत अछामबाट नमस्कार म्याम, भरत सर, स्मित हो। हजुरहरूले कम्युनिकेट गर्नुभयो भने मलाई पनि सजिलो हुन्छ कि बोल्नलाई, कुरा गर्नलाई होइन। हजुरहरूको क्वेरिज पनि होलान्, केही समस्या होलान्, भर्खरै इक्जाम दिँदै हुनुहुन्छ कि म्याम कसरी भर्ने अथवा कसरी पढ्ने भन्ने सब क्वेसन पनि हुन्छ नि होइन। यो ओरिएन्टेसन क्लास हो नि त, हजुरहरूलाई ओरिएन्ट गर्ने हो है। अछाम भनेपछि त नजिकै पर्नुभएछ, कर्णालीबाट पनि नजिकै छ, सुदूरपश्चिमै मजाले दिनु होला। अनि कोशीको सरले पनि दिनु होला है।
ल, हजुरहरूलाई मैले के भन्न चाहेँ भने चाहिँ यो सबै तपाईँलाई मैले खाद्य अधिकार तथा खाद्य सम्प्रदाय, मल नियन्त्रण आदेश सबैको सङ्घ ऐन पढ्नुपर्छ। विभिजन ऐन 2045 र 69 नियावली 69 लेखे तापनि तपाईँहरूको अहिले भएका संशोधनका कुराहरू पनि पढ्नुपर्ने हुन्छ है। त्यस्तै गरेर बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2064 र नियावली 2066, विभिजन नियावली 2081 आइसकेको छ अहिले, 79 हजुरको छैन अहिले। त्यस्तै गरेर हजुरको सुदूरपश्चिम वातावरण संरक्षण ऐन 2077 है। तपाईँले यसको चाहिँ सहकारी, यसको समायोजन, यसको सुशासन, यसको संरक्षण, व्यवसाय प्रवर्धन भनेर चाहिँ सुदूरपश्चिमको निजामती यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है। ओके, त्यसपछि जिकेका कुराहरू जुन सङ्घको थियो त्यही हो तपाईँहरूको है। करेन्ट पिरियडिक प्लान, तपाईँहरूको फिजिकल सोसियो त्यहाँको चाहिँ जर्नल कुराहरू। अनि यसमा चाहिँ तपाईँले के ख्याल गर्नुहुन्छ, जुन प्रदेशको दिइराख्नु भएको छ त्यसको जियोग्राफीबाट क्वेसन आउँछ है। तपाईँहरूको एउटा दुईटा चाहिँ क्वेसन आउँछ, त्यही विषयवस्तुलाई लिएर पनि आज हामी क्लास गराउँछौँ है। त्यस्तै गरेर तपाईँहरूको प्लानिङ बजेटिङसँगको हुन्छ, करेन्ट अफेयर्सका कुरा हुन्छ, जस्तो अहिले भर्खरै पहलगाममा चाहिँ अट्याक भयो होइन, तपाईँहरूको कश्मीरमा अट्याक भयो, कहिले भयो भनेर चाहिँ सोधिन सक्छ है। त्यो ख्यालको कुरा गर्नुपर्छ है। यो सबै फरक फरक साइटमा हेर्ने हो म्याम भन्नुहुन्छ सुस्मिता म्याडमले, होइन तपाईँहरूको एउटै साइटमा छ, अहिले सुदूरपश्चिमकै साइटमा छ। यो नम्बरमा फोन गर्नु होला, सरले अभाइलेबल गराइदिइहाल्नुहुन्छ है। सायद सुस्मिता म्याडम हाम्रै स्टुडेन्ट हुनुहुन्छ कि जस्तो लाग्यो, सरले अभाइलेबल गरिदिनुहुन्छ है म्याडम। ल ओके, अभाइलेबल भइसक्यो, ग्रुपमा हालिदिइसक्नु भएको छ सरले। हाम्रो फेरि जे अगाडि आइहाल्छ फ्याट्ट ग्रुपमा गइहाल्छ। ल ओके, जेनरल एबिलिटी टेस्ट हजुरहरूको जिके आइक्यूको कुराहरू, पर्सेन्टेज रेसियो जुन सङ्घको ठ्याक्कै एक्ज्याक्टली त्यही हो। अब यसमा के छ भने चाहिँ अरूमा आइक्यू 25 मार्क्सको हुन्थ्यो भने यसमा 20 मार्क्सको छ है। अब यसमा चाहिँ जनरल टेक्निकल पार्टमा हजुरहरूको जुन सङ्घको प्याटर्न हो, जस्तो हिस्ट्रीहरू, डेट्सहरू, एपिपी कुराहरू, एडिएसका कुराहरू, अनि त्यसपछि गएर हजुरहरूको चाहिँ हजुरकै स्टुडेन्ट हो म म्याम हो, नामले चिनिहालेँ कि, त्यही भएर हजुर हाम्रै स्टुडेन्ट हुनुहुन्छ होला भनेको। ल ओके, सबैजनाले एउटा एउटा सेयर गर्नु ल। अनि को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई प्लिज आफ्नो जिल्ला अनि तपाईँले इक्जाममा फर्म अहिले भर्खरै पास आउट हुनुहुन्छ भने म्याम म त फ्रेस हो पनि लेख्नु होला है, म सजेस्ट पनि गर्छु हजुरहरूलाई। ओके, अनि natural resource, environment and conservation, climate चेन्जबाट हजुरको चाहिँ 10 मार्क्सको आएको हुन्छ। ग्यापका कुराहरू जस्तो good agriculture practices, IPM, ICM, आइपिएनएमको कुराहरू, वेदर अब्जर्भेसनका इन्स्ट्रुमेन्ट्सका कुराहरू मैले एकदम सटिकमा अहिले भने हजुरहरूलाई, किनभने यसपछि क्वेसन पनि छ है। त्यसपछि गएर हजुरको के छ भने चाहिँ प्लान पोलिसिसका कुराहरू, अनि यसमा चाहिँ हजुरको जुन हजुरको यसमा अलिकति थपेको के हुन्छ, ल्यान्ड युज पोलिसी चाहिँ थपिदिएको छ, फ्लोरिकल्चर प्रमोसन पोलिसी, यसको अलिकति भेग राखेको छ। सुदूरपश्चिमले तपाईँको अरू प्रदेशभन्दा भेग छ, किनभने ल्यान्ड पोलिसी अरू ठाउँमा छैन, पढ्नु पर्दैन। ल्यान्ड युज पोलिसी अहिले पढ्नु परेको छ। फ्लोरिकल्चर प्रमोसन पोलिसी पनि अरू ठाउँमा त्यसरी दिएको हुँदैन। त्यही भएर यो कुराहरू सुपर फ्रेस हो म्याम भन्नुहुन्छ सुस्मिता म्याडमले, झन् दिमागमा ताजा ताजा हुन्छ है। ल, एग्रिकल्चर टेक्नोलोजी एन्ड म्यानेजमेन्टको कुराहरू चाहिँ तपाईँले जस्तो हाम्रो यसमा के हुन्छ भने चाहिँ एग्रोनोमीबाट क्वेसन्सहरू जस्तो एसआरआईमा कुन एसआरआई सिस्टमको फुल फर्म के हो अथवा एसआरआई कहाँबाट आयो, अनि तपाईँहरू जिरो टिलेजका फादर को हुन् होइन, नर्मन ई बोरलाङ केसँग रिलेटेड छ, ग्रिन रिभोल्युसन कुनसँग रिलेटेड छ, राइससँग हो कि विटसँग हो कि मेजसँग हो, यस्ता यस्ता कुरा। त्यसपछि गएर अर्ग्यानिक फार्मिङका कुराहरू, अनि त्यसपछि पोस्ट हार्भेस्टमा के के कुराहरू हुन्छन् भनेर चाहिँ यी सबै एमसिक्यूमा चाहिँ हजुरको हर्टिकल्चर, प्लान्ट प्रोटेक्सन सबैबाट मिक्स गरेर चाहिँ 20 मार्क्सको आउने हो है। जति पनि सब्जेक्ट छन् तपाईँले सेकेन्ड पेपर पढ्दाखेरि फर्स्ट पेपरको लागि ओभरअल कभर हुन्छ है। त्यो चाहिँ मैले भने हजुरहरूलाई। अनि हजुरहरूको चाहिँ सेकेन्ड पेपरको लागि जस्तो अरू इक्जाममा हुन्छ त्यस्तै यो टाइपको हुन्छ है। मैले अब यसमा धेरै विस्तृतमा लगिनँ तपाईँको प्लान्ट प्याथोलोजी। अनि यसमा के छ भनेपछि अरू चाहिँ मार्क्स डिभिजन चाहिँ हजुरको चाहिँ यहाँ हेर्नुहोस् है, सेक्सन एमा हर्टिकल्चरबाट 25 मार्क्स, अरूहरूमा 30 मार्क्स आउँथ्यो भने यसमा चाहिँ 25 मार्क्सको छ। अनि हजुरको चाहिँ प्लान्ट प्रोटेक्सन भनेको हजुरको प्लान्ट प्याथोलोजी प्लस इन्टोमोलोजीबाट 25 मार्क्स, 50 मार्क्स भइसक्यो। त्यसपछि गएर हजुरको सेक्सन सीमा चाहिँ तपाईँहरूको के छ भनेपछि सोइल र एग्रोनोमीको कुरा छ, त्यसबाट 25 मार्क्स आउँछ। र हजुरहरूको चाहिँ सेक्सन डीमा राखेको रहेछ, नत्र सेक्सन एमा हुन्छ एक्सटेन्सन र इकोनोमिक्स, यसमा चाहिँ डीमा रहेछ। कुछ तो अलग करना पडेगा भने जस्तो भएछ कि, कस्तो फरक छ भने जस्तो। सेक्सन डीमा चाहिँ तपाईँको एक्सटेन्सन प्लस इकोनोमिक्स छ। इकोनोमिक्सको कोर्स एकदमै भेग भए तापनि यो एक्सटेन्सन र इकोनोमिक्स दुइटै मर्ज गरेर चाहिँ 25 मार्क्सको आउने है। दुइटा, एउटा लङ क्वेसन, दुइटा सर्ट क्वेसन अथवा चाहिँ टेल एन्ड टेल क्वेसन्सहरू गरेर पनि आइरहेको हुन्छ है। हर्टिकल्चर तपाईँको यो चाहिँ एक्सटेन्सन प्लस इकोनोमिक्स है। अब यसमा के छ भनेपछि तपाईँहरूको फर्स्ट फेजको भनेको रिटन पेपर हो। रिटन पेपरमा पनि दुईटा हुन्छ, एउटा फर्स्ट पेपर हुन्छ, एउटा सेकेन्ड पेपर हुन्छ। प्रोभाब्ली हजुरको एउटै दिनमा हुनसक्छ, नभए एउटा दिनपछि अर्को दिनमा हुनसक्छ है। आज एक दिन भयो फर्स्ट पेपर अनि सेकेन्ड पेपर चाहिँ अर्को दिन हुनसक्छ है। जस्तो जिटीमा हजुरको रिजल्ट आएपछि मात्रै सेकेन्ड पेपर दिनुहुन्छ, तर बागमतीले अहिले प्याटर्न चेन्ज गरेको छ। तर हजुरहरूको चाहिँ के हुन्छ अफिसरमा भने चाहिँ तपाईँले फर्स्ट पेपर लगत्तै सेकेन्ड पेपर दिनुपर्ने हुन्छ, त्यही भएर साइड बाई साइड दुइटै प्रिपेयर गर्नुपर्छ है। ल ओके ओके, सामूहिक छलफलको लागि हजुरको ग्रुप डिस्कसनको लागि हुन्छ, त्यसपछि गएर इन्टरभ्यूको लागि हुन्छ र त्यसपछि हजुरको नियुक्ति पत्र आउँछ अनि बधाई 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 पाइन्छ है। अब ठिक छ सर म्याम, स्क्रिन अहिले मैले फेरि ब्याक टु this screen आइसकेको छु, हजुरहरूको चाहिँ पिपिटीमा आइसकेको छु। स्क्रिन देखेको छ कि छैन भन्ने विषयवस्तुमा पनि जाउँ है। आजको क्लास चाहिँ धेरै लामो चाहिँ हुँदैन, सकभर सेयर गर्नु होला, एउटा एउटा सेयर गरिदिनु होला है। ल हामी 6 बजीबाट जाने कुरा भएको थियो, तर मेरै कामले गर्दाखेरि अलि अप्ठ्यारो पर्यो, किनभने अब अफिसको काम पनि हुन्छ अनि पहिला त प्रायोरिटी त काम होइन, पहिला आफ्नो कर्म गर्नु पर्यो, त्यसपछि हजुरहरूलाई पढाउने काम पनि गर्नु पर्यो। ल ओके, पहिलो क्वेसन हजुरहरूको स्क्रिनमा यसरी रहेको छ। ओके, सेकेन्ड पेपर मलाई क्वेसन सोध्न सक्नुहुन्छ, सेकेन्ड पेपर दिन फर्स्ट पेपर पास हुनपर्छ भन्ने हुन्न म्याम, तपाईँहरूलाई थाहै हुँदैन, first paper pass second paper pass भनेर थाहै हुन्न, तपाईँहरूको एकमुष्ट रिजल्ट आउने हो। तपाईँहरूको पेपरमा चाहिँ अब फर्स्ट पेपरमै पास हुनु भएन, पछि चेक गर्दाखेरि चाहिँ रिजल्ट नै नआउने हो होइन। तपाईँहरूको फर्स्ट पेपरमा पास भएर सेकेन्ड पेपर दिन पाउने भन्ने हुन्न, तपाईँहरूको आज फर्स्ट पेपर हुन्छ भोलि सेकेन्ड पेपर भइहाल्छ कि, रिजल्ट निस्किन्न, एकैचोटि निस्किन्छ है। ठिक छ, अरू केही क्वेरिज छ भने सोध्नु है, अनि कता कताबाट हुनुहुन्छ मलाई लेख्नु पनि होला, कसैले लेख्नु भएको छैन है। ओके, ल सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला रहेका छन्, एबिसिडीमा लेख्नुहोस् त, यो इम्पोर्टेन्ट छ, तपाईँले इक्जाम दिन जाँदाखेरि यस्ता क्वेसन्सहरू जिकेमा सोधिदिन्छ, तपाईँले ख्याल गर्नुपर्छ। जुन प्रदेशको लागि इक्जाम दिँदै जानुभएको छ त्यो प्रदेशको बारेमा चाहिँ थाहा हुनैपर्छ है हजुरहरूलाई। ल लेख्नुहोस् त sir madam, question number 1 हजुरको स्क्रिनमा यसरी रहेको छ। म्याम पढाइ यही सिलेबस अनुसार हुन्छ। एक्ज्याक्टली निरु म्याडम नमस्कार, हजुर चाहिँ मेरै स्टुडेन्ट हुनुहुन्छ जस्तो लाग्यो, गोर्खाको होइन, गोर्खा कलेजमा पढाएको, मैले कलेज पनि पढाएको थिएँ ब्याचलरको, त्यही भएर स्टुडेन्टलाई चाहिँ मैले चिन्छु है, मैले पढाएको स्टुडेन्टलाई मैले चिन्छु, हो कि होइन निरु म्याडम? ओके, दुर्गा म्यामले 9 भन्नुभएको छ, सुस्मिता म्याडमले 5 भन्नुभएको छ। फिफ्थमा यस्तो सिलेबस हजुरको फुल कभर हुन्छ है, फुल कभर हुन्छ, निड not to worry. पढ्ने टेक्निक पनि दिन्छ, मेटेरियल्स पनि हुन्छ है। ओके, हरिशजीले चाहिँ 9 भन्नुभएको छ, आन्सर चाहिँ फटाफट दिनुभएको छ। ल क्विकली दिनुहोस्, हेरौँ को भन्छ निजामती कर्मचारी अहिले सुदूरपश्चिमको है। सुदूरपश्चिमले त हल्कै मचायो, धेरै समयपछि खोले भ्याकेन्सी। एकदमै सबैजनालाई धेरै धेरै बधाई। यसको उत्तर रहेको छ सुदूरपश्चिमको चाहिँ 9वटा चाहिँ तपाईँहरूको चाहिँ जिल्लाहरू रहेका छन् है। त्यस्तै गरेर हजुरहरूको स्क्रिनमा दोस्रो नम्बरको क्वेसन, सुदूरपश्चिम प्रदेशको नामाकरण कहिले भएको थियो? सुदूरपश्चिम प्रदेशको नामाकरण कहिले भएको थियो? यो एकदमै इम्पोर्टेन्ट छ, सबैजनाले उत्तर दिनुहोला, धेरैजना हुनुहुन्छ यहाँ, क्विकली उत्तर दिनुहोला अनि सक्दो एउटा एउटा सेयर गरिदिनु होला है। ल क्विकली खै को को हुनुहुन्छ, मैले नाम पनि भन्नु पर्यो। Susmita madam, Niru madam, Niru madam त हराउनु भयो क्या हो, म्यामले चिन्नुभयो भनेर, मैले चिनेको छैन है। ल ओके, हरिशजी, सुस्मिता म्याडम, ल ओके लेख्नुहोस् त सर म्याडम उत्तर, हेरौँ हजुरहरूको। सुदूरपश्चिम प्रदेशको नामाकरण कहिले भएको थियो? ABCD के हुन्छ आन्सर लेखौँ त छ्याट्ट छ्याट्ट पारेर है। ख्याल गर्नु पर्यो, अब त डेउडा नाच्न पर्यो होइन, गौरा पर्व मनाउनु पर्यो होइन, अनि जेठी बहुरानीको घर जान पर्यो, चिनी नहालेको सेलरोटी।
Okay, we are back again. Sorry for the disturbance है, क्विकली यहाँ लाइन गइहाल्यो झ्याप्पै पारेर। मैले डाटा अनै राखेको थिएँ, त्यही पनि गइहाल्यो line. Okay, so sorry for the inconvenience sir madam. ल ओके, हामी चाहिँ स्क्रिनमा फेरि गइहाल्यौँ। सुदूरपश्चिम प्रदेशको नामाकरण चाहिँ कहिले भएको थियो?
सर म्याडम हजुरहरू हाम्रो आवाज के छ, अडिबल छ, सुन्दै हुनुहुन्छ हामीहरूलाई? हामी डाटामै थियौँ तैपनि कसरी वाइफाईमा कनेक्ट भएछ, झ्याप्प डिस्कनेक्ट भइदियो बत्ती जाँदा। सुरुदेखि नै यो समस्या आउन सक्छ भनेर डाटामै थियौँ। हजुरहरू सुन्दै हुनुहुन्छ कि हुनुहुन्न हामीलाई भन्नुहोस् त। के छ, म्यासेज छोड्नुहोस् त सर म्याडमहरू, हजुरहरूले हामीलाई सुन्दै हुनुहुन्छ भने। यस सर, सुन्दै हुनुहुन्छ है, ल ठिक छ।
ल okay, we are back again. कहीँ नजानु होला, फेरि आउनु है, हामी लाइभ आइसकेका छौँ फेरि पनि। सुदूरपश्चिम प्रदेशको नामाकरण कहिले भएको थियो? सुनिएको छ सर भन्नुभएको छ सुदीप सरले। ल okay, thank you, we are audible भन्ने भयो। अब चाहिँ एबिसिडी कुन हुन्छ उत्तर लेख्नुहोस् है सर म्याडम। सुदूरपश्चिम प्रदेशको नामाकरण कहिले भएको थियो? विक्रम सम्वत 2074 फागुन 12 गते, विक्रम सम्वत 2075 असार 22 गते, विक्रम सम्वत 2075 असोज 12 गते र विक्रम सम्वत 2077 असोज 20 गते है। ल ओके, सुस्मिता म्याडमले उत्तर लेखिसक्नु भएको छ। उहाँले लेख्नु भएको छ अप्सन नम्बर बी 75 6 महिना 12 लेख्नु भएको छ। अप्सन नम्बर सी है, असार 12 गते, असार 12 गते भनेपछि मैले असोज 12 गते अप्सन नम्बर सी लेख्नु भएको छ। क्विकली लेख्नुहोस् त सर म्याडम। खै त सुदीप सर, दुर्गा म्याडम आउन्न भने पनि प्लिज have a try, अनि सक्दो एउटा सेयर गर्नु होला, किनभने चाहिँ भर्खर अघि नै सरहरू आउनु भएको थियो, सर म्याडमहरू अहिले ठ्याक्क हाम्रो डिस्कनेक्ट हुने बित्तिकै बिचरा सबैजना जानुभएछ। ल क्विकली उहाँहरूलाई पनि यसो इन्फर्म गर्न पर्यो, एउटा एउटा लाइभ सेयर गर्नुहोस् अनि सबैजना आइहाल्नुहुन्छ है। जति धेरै त्यति नै हजुरहरूको क्लास के हुन्छ, इफेक्टिभ हुन्छ कि अझै। ल लेख्नुहोस् त सर म्याडम, खै त उत्तर आउँदैन भने पनि प्लिज have a try है। दुर्गा म्याडमले पनि सी लेख्नु भएको छ, सुदीप सरले सी लेख्नु भएको छ। रङ भयो भने हामी छँदैछौँ है, रङ भयो भने यहाँ छँदैछौँ हजुरहरूलाई सच्याउनको लागि, त्यही भएर निड not to worry है। सुदूरपश्चिम अनि हजुरहरूको क्वेसनहरू छन् है यहाँ टन्नै, एकदमै राम्रो, सबैजनालाई धेरै धेरै बधाई छ। हजुरहरूको चाहिँ यसको उत्तर रहेको छ 2075 असोजको 12 गते। हजुरहरूको यो प्रदेशको नामाकरण र यो चाहिँ तपाईँहरूको के छ, प्रदेशको राजधानी पनि 2075 असोज 12 गते नै भएको थियो। ल Dhiraj sir, welcome to our live है। ल ओके, अब चाहिँ हामी अगाडि बढ्छौँ। त्यसपछि क्वेसन नम्बर 3 हजुरको स्क्रिनमा यसरी रहेको छ, सुदूरपश्चिम प्रदेशमा कुल कतिवटा स्थानीय तहहरू रहेका छन्? एमा 88, बीमा 120, सीमा 121, 122 है। यो प्रदेशको क्वेसन जस्तो अरू प्रदेशमा प्रदेश विशेष भनेर क्वेसन आएको हुन्छ, यसमा पनि यसरी क्वेसन्सहरू राख्छ है। त्यही भएर त्यही प्याटर्नमा हामीले पढ्नुपर्छ, किनभने अहिलेसम्म सुदूरपश्चिमको एउटा पनि इक्जाम भएको छैन, तर मैले अरू अरू प्रदेशको इक्जाम दिँदाखेरि त्यो प्रदेशहरूको इक्जामको क्वेसन्सहरू चाहिँ आइ नै रहेको हुन्छ नि, त्यही भएर मजाले यो पढ्नुपर्छ है। अनि हजुरहरूलाई केही थप जानकारी छ, एडमिसन्स गराउनु छ भने त माथि दिएको नम्बरमा फोन गर्नु होला, सक्दो छिटो है। सुदूरपश्चिम प्रदेशमा कुल कतिवटा स्थानीय तहहरू रहेका छन्? एमा 88, बीमा 120, सीमा 121, डीमा 122। एबिसीले नौरा सरले ए लेख्नु भएको छ। क्विकली हेरौँ है को बन्नुहुन्छ निजामती कर्मचारी। सक्दो एउटा एउटा सेयर गर्नु होला है। सुदूरपश्चिम प्रदेशमा कुन कतिवटा रहेको छ? नौरा सरले ए लेख्नु भएको छ। त्यसपछि गएर हजुरहरूको चाहिँ के भएको छ भनेपछि नौरा सरको मात्रै उत्तर आएको छ। Sudeep sir, Durga madam, Susmita madam, Gita madam, को को हुनुहुन्छ यहाँ? धेरैजना फेरि पनि जोडिसक्नु भएको छ लाइभमा। सबैजनालाई हाम्रो लाइभमा welcome छ। अनि सुरुमै एडभान्समै कङ्ग्रेचुलेसन्स पनि छ है। नाम निस्किने सम्भावना धेरै छ अहिले है। ओके, लेख्नुहोस् त सर म्याडम, 3 को एबिसिडी के हुन्छ? आन्सर लेख्नु न, आन्सर नलेखी त कसरी होला क्लास इफेक्टिभ है? आन्सर नलेखेपछि आन्सर रङ हुन्छ भन्ने डरले अहिले आन्सर लेख्नु भएन भने त गुड, फ्यान्टास्टिक धीरज सर। मेरो काम तपाईँलाई सिकाउने मात्रै होइन, मोटिभेट पनि गर्ने हो कि। अहिले लेख्न लाज मान्नुभयो, डर मान्नुभयो भने त गाह्रो पर्यो नि त है। धीरज सरले ए लेख्नु भएको छ, नवराज सरले ए लेख्नु भएको छ, सुदीप सरले पनि ए लेख्नु भएको छ। क्विकली फटाफट आन्सर लेख्नुहोस्, एउटा एउटा लाइक पनि सेयर गर्नु होला है। ओके, सुस्मिता म्याडमले पनि ए लेख्नु भएको छ। ओके, दुर्गा म्याडम आन्सर खै? आन्सर लेख्नु पर्यो सबैजनाले। सबैजनालाई धेरै धेरै। अब तपाईँले के बुझ्नु पर्यो भने चाहिँ प्र्याक्टिस गर्न पर्यो कि इक्जाम। आजको तपाईँलाई यो सेसन भनेको क्वेसन, तपाईँहरूको सिलेबस कस्तो आउँछ, प्लस तपाईँले यस्तो यस्तो पढ्नुपर्छ भन्ने पनि है। निरु बाइज म्याडमले पनि 88 लेख्नु भएको छ। ओके, अघि नै मैले भन्ने बित्तिकै हराउनु भयो म्याडम। ओके, दुर्गा म्याडमले ए लेख्नु भएको छ। ओके, क्विकली, ठिक छ, एकदमै राम्रो। सुदूरपश्चिम प्रदेशमा कतिवटा महानगरपालिका छन्? एबिसिडीमा एउटा हो कि दुईटा हो कि कति पनि होइन कि तीन हो, लेख्नुहोस् त। सुदूरपश्चिम प्रदेशमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? एबिसिडी है। तपाईँहरूको सुदूरपश्चिममा एकदमै टफ कम्पिटिसन हुनेवाला छ, किनभने भर्खरै इक्जाम दिएको सर म्याडमहरूको रिजल्ट आइसक्नु भएको छ, भर्खरै पास आउट तपाईँहरूको 7वटा एएफयुको कलेज, तपाईँहरूको अर्को प्राइभेट कलेजहरू 3-4वटा, त्यसपछि गएर हजुरहरूको टियुको पहिलाका ब्याकका सर म्याडमहरू, कम्पिटिसन एकदम टफ छ। नाम निकाल्ने मान्छे त हिरो अब है, त्यो हिरो बन्नुपर्छ, नाम निस्किन्छ, नआत्तिनु होला। ए पहिलाको धेरै हुनुहुन्छ भनेर डराउने पनि होइन, अहिले चाहिँ मजाले तपाईँहरू पढ्ने हो है। ओके, दुर्गा म्याडमले ए लेख्नु भएको छ, नवराज सरले डी लेख्नु भएको छ, हरिश सरले 0 लेख्नु भएको छ, दुर्गा म्याडमले 0 लेख्नु भएको छ, हरिश खड्का सरले फेरि 1 लेख्नु भएको छ। ओके, 5 नम्बरको आन्सर के हुन्छ? सुन्नुहोस् है, मैले हजुरलाई 5 नम्बरको सोधिरहेको छु नि, 5 नम्बरमै जानु होला, because it is a pattern. तपाईँले यो सिक्नुपर्छ कि इक्जाम दिने पनि एउटा के हुन्छ तरिका हुन्छ होइन। तपाईँले एउटा इक्जामको क्वेसन हेरिराख्नु भएको छ र फेरि अर्कोमा जम्प इन्टु गर्नु पनि गाह्रो हुन्छ है। नवराज सरले 0 ओ 0वटा 6 लेख्नु छ, लक्ष्मी म्याडमले सी लेख्नु भएको छ। Welcome to our live Harish sir, Laxmi madam है, जो जो नयाँ आउनुभएको छ हाम्रो लाइभमा हजुरहरूलाई स्वागत छ। ल ओके, यसको उत्तर रहेको छ 0। सुदूरपश्चिम प्रदेशमा एउटा पनि तपाईँहरूको नगरपालिका महानगरपालिका छैन है। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? एबिसिडीमा के हुन्छ हजुरको उत्तर? फटाफट लेख्नुहोस् त। एबिसिडीमा उत्तर के हुन्छ लेख्नुहोस् त। सुदूरपश्चिम प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ? निरु म्याडमले 1 लेख्नु भएको छ। ओके, लेख्नुहोस् त sir madam quickly. Okay, Harish सरले 1 लेख्नु भएको छ, क्विकली लेख्नुहोस् है। दुर्गा म्याडमले 1 लेख्नु भएको छ। फटाफट आन्सर लेखिहाल्नुहोस् है। यो इक्जाम हो, इक्जाम मैले यसरी एटेन्ड हुनुपर्छ भन्ने हिसाबको हजुरहरूलाई थाहा हुनु पर्यो है। ठिक छ, सुदूरपश्चिम प्रदेशमा एउटा मात्रै उपमहानगरपालिकाहरू रहेको छ, एकदमै ठिक। दुर्गा म्याडमले धनगढी लेख्नु भएको छ, एक्ज्याक्टली है। अब यसमा के छ भनेपछि तपाईँहरूको चाहिँ सुदूरपश्चिम प्रदेशको परिचयमा तपाईँहरूले पढ्दाखेरि गाउँपालिका कति, नगरपालिका कति, स्थानीय तह कति होइन, ठुलो जिल्ला कुन, सानो जिल्ला कुन भन्ने विषयवस्तु पनि पढ्नुपर्छ। यहाँ साइडमा मेरो युट्युबको पनि राखेको रहेछ, हिजो भर्खरै मैले एउटा भिडियो हालेको छु, हेर्नु होला। सबैजना उत्तिखेर पास हुने होइन, सबैजना उत्तिखेर अफिसर हुने होइन, धेरै सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा, धेरै पटक फेल भएपछि मात्र सफल हुने। कोही कोही मान्छे फ्याट्टै एकैचोटि सफल हुनुहुन्छ, तर के हुन्छ हाम्रो लाइफमा धेरै कुरा हुन्छ, फ्यामिली हुन्छ, हाम्रो चाहिँ जब हुन्छ होइन, हामीले कमाउनु पनि पर्ने हुन्छ, पढ्नु पनि पर्ने हुन्छ। त्यही भएर सबैलाई ब्यालेन्स गरेर जाँदाखेरि मनमा धेरै उतार चढाव आउँछ है। मलाई धेरैजना सर म्याडमले मेसेज गर्नुहुन्छ कि म्याडम तपाईँले यति सजिलै भन्नुहुन्छ, सजिलै सफलता पाउनुभयो होला। होइन, एकदमै सङ्घर्ष गरेको त्यो गाह्रो तपाईँलाई नहोस् भन्ने चाहिँ मेरो सोच हुन्छ। त्यही भएर सक्दो सहजीकरण गर्छु है। जिन्दगी राम्रो भइदिन्छ हजुरले मेहनत गरेपछि, हेर्नु होला। अनि कहिलेकाहीँ मन दुखेमा यो च्यानल चाहिँ हेर्नु होला, हजुरलाई चाहिँ साहस चाहिँ पक्कै दिन्छ है। विपना गिरी 1668 भनेको मेरो युट्युब च्यानल हो, असोजबाट स्टार्ट गरेको धेरै पनि भएको छैन, संविधान दिवसबाट। हेर्नु होला, तपाईँलाई पक्कै पनि यसले मोटिभेट चाहिँ गर्छ है। ल, गाउँपालिका र नगरपालिका हजुरको कुरा प्रदेशमा कतिवटा जिल्ला छन् भन्दा तपाईँहरूको चाहिँ 9वटा जिल्ला छन्। महानगरपालिका 0, एउटा चाहिँ महानगरपालिका धनगढी, एउटा चाहिँ उपमहानगरपालिका धनगढी उपमहानगरपालिका, 33वटा नगरपालिका, 54वटा गाउँपालिका, टोटल स्थानीय चाहिँ त हजुरको 88वटा। ठुलो जिल्ला भनेको बझाङ हो, यो चाहिँ 3394 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला चाहिँ बैतडी हो, 1496 वर्ग किलोमिटर रहेको छ भनेर ख्याल गर्नु पर्यो है। यो चाहिँ तपाईँहरूले कण्ठस्थ पार्न पर्छ है। भर्खरै पनि याद भयो होला, 9वटा जिल्ला, 0 महानगरपालिका, एउटा उपमहानगरपालिका, 33वटा नगरपालिका, 54वटा गाउँपालिका, 88वटा स्थानीय तह, ठुलो जिल्ला बझाङ झाङ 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 भनेर सम्झिने। त्यसपछि गएर के हुन्छ, झाडी बुट्यानहरू धेरै हुन्छ नि, धेरै फैलिएको हुन्छ नि जङ्गलमा, त्यही भएर बझाङ भनेर सम्झिनु होला, सानो चाहिँ बैतडी भनेर सम्झिनु होला है। ठिक छ सर म्याडम? ओके, ठिक छ नि, ठिक छ कि छैन त्यो पनि लेख्नु होला है।
त्यसपछि गएर हजुरको के छ भन्दा विविध जानकारी, प्रदेशको धरातलीय विविधता अनुसार यहाँको हावापानी पनि विविधता रहेको छ। समुद्र सतहदेखि 109 मिटर उचाइमा रहेको कैलाली जिल्ला सबैभन्दा सानो उचाइमा अथवा कम उचाइमा रहेको जिल्ला कुन हो, कम हाइटमा रहेको जिल्ला कुन हो भनेर चाहिँ सोधिन सक्छ, कैलाली जिल्ला है। तपाईँहरूको यो इङ्ग्लिस नेपाली धेरै मलाई क्वेरिजहरू आउँछ, यहाँ कुनै पनि क्वेरी सोध्नु भएको छैन, मलाई पर्सनल मेसेन्जरमा आउँछ, मैले फेरि त्यो हेर्न भ्याउँदिनँ। यहाँ चाहिँ सोध्न सक्नुहुन्छ है। अहिले चाहिँ मैले त्यो तपाईँहरूलाई टाइम दिएको भएर हजुरले मजाले सोध्न सक्नुहुन्छ क्वाइरिज रिलेटेड टु अफिसर है। ओके, हजुरहरूको 109 मिटरमा चाहिँ कैलाली जिल्ला रहेको छ। सबैभन्दा अग्लो भूभागमा चाहिँ अपी हिमाल 7132 मिटरमा रहेको छ, त्यो सोधिन सक्छ। सबैभन्दा उचाइमा र कम उचाइ र सबैभन्दा अग्लो भूभागमा रहेको कुन हो भनेर सोधिन सक्छ। नेपालको कुल क्षेत्रफल चाहिँ तपाईँहरूको 1,47,181 वर्ग किलोमिटर, किनभने यो चाहिँ तपाईँहरूको एभिडेन्ट अहिले पनि हामीले यही युज गर्नुपर्छ। 516 पनि तपाईँहरूले पढ्नुभयो होला है। कैलालीको पर्टिकुलर कुन ठाउँ हो म्याम भन्नुभएको छ, त्यस्तो छैन, यो कैलाली जिल्ला भनेर चाहिँ ख्याल गर्नु होला। त्यसपछि गएर हजुरको के हुन्छ, सुदूरपश्चिम प्रदेशले चाहिँ 19,979.28 वर्ग किलोमिटर चाहिँ यसले ओगटेको छ। जुन भनेको चाहिँ तपाईँहरूको सुदूरपश्चिम प्रदेश भनेको चाहिँ टोटल नेपालको क्षेत्रफल मध्ये 13.27% चाहिँ यसले ओगटेको छ है। त्यस्तै गरेर प्रदेशको कुल क्षेत्रफल चाहिँ हिमाली भूभागको लागि 8393.11 वर्ग किलोमिटर, त्यो भनेको 40.60% हो भने पहाडी भूभागको चाहिँ 6748.78 वर्ग किलोमिटर, त्यो भनेको 34.54% र तराई भूभाग भनेको 4857.39 वर्ग किलोमिटर, त्यो भनेको 24.86 पर्दछ है। यो चाहिँ अब यसमा के छ भने चाहिँ यो प्रदेशमा के कस्ता कुराहरू रहेका छन् भन्ने विषयवस्तु छ कि दुईटा जिल्ला चाहिँ तपाईँको तराई क्षेत्रमा छ, त्यो कैलाली र कञ्चनपुर, ककै भनेर सम्झिनु होला है। ककै भन्ने बित्तिकै तपाईँको तराई जिल्लामा तपाईँहरूको चाहिँ कैलाली र कञ्चनपुर, चारवटा जिल्ला चाहिँ तपाईँको पहाडी क्षेत्रमा रहेका छन्। डोटी, डडेलधुरा, अछाम, बैतडी पहाडी क्षेत्रमा छन्। तीनवटा जिल्ला तपाईँको दार्चुला, बझाङ र बाजुरा हिमाली क्षेत्रहरूमा पर्छन्। सोधिन्छ यो क्वेसन है, तपाईँहरूको फर्स्ट पेपरमा सोध्न सक्छ, तपाईँहरू इन्टरभ्यू फर्स्ट पेपर पास हुनुभयो भने इन्टरभ्यूमा पनि सोध्न सक्ने प्रश्न हो है। यो चाहिँ हाइली प्रोभाबल क्वेसन हो यो है। त्यस्तै गरेर तपाईँहरूको यस प्रदेशको सिमानामा पूर्वमा कर्णाली प्रदेशका सुर्खेत, दैलेख, कालीकोट र मुगु जिल्ला तथा लुम्बिनी प्रदेशको बर्दिया जिल्ला पर्छ पूर्वमा। पश्चिम र दक्षिणमा चाहिँ तपाईँहरूको के पर्छ, पश्चिम र दक्षिण भन्ने बित्तिकै साउथ वेस्टमा है तपाईँहरूको चाहिँ भारत पर्छ। उत्तर भनेको नर्थमा कर्णाली प्रदेशको हुम्ला जिल्ला तथा मित्र राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ, त्यो सम्झिनु होला है। मैले अहिले तपाईँलाई सर अहिले ओभरभ्यू मात्रै दिएको छु, किनभने यो प्रदेशको एकदमै भेग सिलेबस छ है, एकदमै भेग सिलेबस छ। तपाईँहरू तयारी आजैबाट स्टार्ट गर्नु होला, नत्र भ्याउन गाह्रो पर्छ, भेग छ है सिलेबस। ल, प्रदेश राजनैतिक प्रशासनिक विभाजन, प्रदेश निर्वाचन क्षेत्र 32वटा रहेका छन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 16वटा रहेको छ। जनसङ्ख्यिकी विवरण भन्ने बित्तिकै यो एकदमै इम्पोर्टेन्ट छ। जनगणना तपाईँहरूको जीकेमा पनि जनगणनाको रूपमा यो सोधिन सक्छ र तपाईँहरूको प्रदेश विशेषमा पनि सोध्छ है। जनसङ्ख्यिकी विवरण, यस प्रदेशको जनसङ्ख्या 26,94,783 रहेको छ, जुन नेपालको जनसङ्ख्याको 9.23% हुन आउँछ है। 9.23% हुन आउँछ र पुरुषको जनसङ्ख्या तपाईँहरूको 12,72,786 है। यहाँ कमामा चाहिँ तपाईँहरूको मिस्टेक भएको रहेछ, 12,72,000 तपाईँहरूको 786 है। खिलाडी नम्बर 786 भनेर मुभी हेर्नु होला। खिलाडी भनेको अक्षय कुमार हिरो छ, त्यही भएर पुरुषको सङ्ख्या लास्टमा 786 छ भनेर सम्झिनु होला है। हाम्रो क्लासमा हामी निमोनिक्स वाइज पनि पढाउँछौँ। अहिले त ट्रेलर मात्रै हो, पिक्चर अभी बाँकी है मेरो दोस्त भन्नु पर्यो है। महिलाको जनसङ्ख्या चाहिँ तपाईँको 14,21,997, 14,21,997 यसको चाहिँ हजुरहरूको यसरी रहेको छ है। मैले सरसर अहिले हजुरलाई भने, योबाट क्वेसन हजुरहरूको एउटा दुइटा 100% आउँछ है। प्रमुख नदीनाला तथा तालहरू, प्रमुख नदीहरूमा सेती र महाकाली हुन्। प्रमुख तालहरू घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको सिमसार हो यो। झिलमिला ताल, बेदकोट ताल कञ्चनपुर जिल्लामा रहेको छ। झिलमिला ताल सोधिराख्ने प्रश्न हो है। झिलमिला ताल म्याम क्वेसन चाहिँ कुन मिडियमबाट आउँछ अनि हामीले नेपालीबाट हो, यसरी क्वेसन मलाई अराइज गर्नु है। तपाईँको यो ओरिएन्टेसन क्लास हो, तपाईँलाई हामीले सकभर सबै चाहिँ भन्ने प्रयासमा हामी हुन्छौँ।
तपाईँहरूको क्वेसन चाहिँ कस्तो हुन्छ भने चाहिँ ऐन कानुनको नेपालीबाट पनि सोधिरहेको हुन्छ, अनि कन्स्टिट्युसनको कहिले नेपालीबाट सोध्छ, कहिले इङ्ग्लिसबाट सोध्छ। ऐन कानुन प्रायः तपाईँहरूको नेपालीबाट सोधिरहेको हुन्छ। सेकेन्ड पेपर चाहिँ तपाईँहरूको एक्सटेन्सनको पार्ट कहिले नेपालीबाट होइन, नभए इङ्ग्लिसबाट चाहिँ प्रिफरली सोधिरहेको हुन्छ र तपाईँले चाहिँ जुनसुकै मिडियममा लेख्दा पनि केही फरक पर्दैन है। ल, हजुरको छतिवन ताल डोटी जिल्लामा रहेको छ। खप्तर ताल डोटी, अछाम र बझाङ र बाजुराको जिल्लाको बिचमा रहेको छ खप्तर ताल, त्यसरी सम्झिनु होला। त्यस्तै गरेर धार्मिक स्थलहरू, तपाईँलाई धार्मिक स्थल चाहिँ जीकेबाट सोधिन्छ है यो। जस्तो तपाईँहरूलाई चाहिँ मालिका अर्जुन एकदमै फेमस छ। मालिका अर्जुन चाहिँ कहाँ स्थित छ होइन, सुदूरपश्चिमको कुन जिल्लामा मालिका अर्जुन धार्मिक स्थल स्थित छ भनेर सोधिन सक्छ, दार्चुलामा। त्यसपछि बडी मालिका पनि एकदमै फेमस छ है, राम रोशन, बडी मालिका र तपाईँहरूको मालिका अर्जुन है। अनि तपाईँहरूको चाहिँ उग्रतारा पनि इम्पोर्टेन्ट छ है, उग्रतारा मन्दिर पनि इम्पोर्टेन्ट छ। म गएको छु, एकदमै ब्युटिफुल मन्दिर छ त्यो, त्यो चाहिँ हेर्नु होला है, त्यो पनि पढ्नुपर्छ। ओके, त्यहाँका विशेष गरेर के कस्ता छन् भन्ने कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ है। ओके, मैले आज भनिसकेँ, आजहरूको त्यति धेरै मैले क्लास अगाडि बढाउँदिनँ किनभने हजुरको क्लास चाहिँ तपाईँको डिटेलिङमा जुमबाटै हामी जान्छौँ। ओके, अब प्रमुख मन्दिरहरू जस्तो बडी मालिका, बझाङमा भएको सुरमा देवी, जल्फा देवी। आजको जस्ट हाम्रो ओरिएन्टेसन र ओरिएन्टेसन तपाईँलाई आइडिया पनि होस् कि कस्ता सिलेबसहरू छन्। But my respected sir madam, syllabus अलिकति फरक छ है, सिलेबस अलिकति तपाईँको सङ्घभन्दा थोरै फरक छ, फर्स्ट पेपरको लागि फरक छ, भेग छ, अलिकति बढी भेग छ है। अनि हजुरहरूको अर्को चाहिँ यहाँ मैले क्वेसनतर्फ लग्न चाहेँ, सुदूरपश्चिम प्रदेशमा कतिवटा, एकदमै ठिक, गढी डडेलधुरामा छ नवराजरी, एकदमै ठिक, उग्रतारा मन्दिर। ल, उग्रतारा मन्दिर डडेलधुरा छ, ठ्याक्क त्यो बसेको एउटा राइनो होटल थियो, राइनो होटलको सिधै तल चाहिँ हामीलाई ट्याक्सीले लिएर गएको थियो, ट्याक्सीमा दिएर त्यहाँ चाहिँ पुरै के अरे राम्रो पनि छ के त्यो मन्दिर नजिकै अर्को पनि एउटा त्यो राजाहरूको बेलामा चाहिँ त्यहाँ फायरिङ गर्ने ठाउँ पनि रहेछ, त्यो मजाले त्यो सुरुङ जस्तो बनाएको छ, बन्दुकहरू जस्तो बनाएको छ, त्यहाँ गोलीका निशानहरू छन् होइन। त्यही भएर चाहिँ म गएको छु, यो म आफै पनि सुदूरपश्चिम पढेको मान्छे हो, त्यही भएर चाहिँ मलाई चाहिँ त्यो ठाउँ चाहिँ मनपर्छ है, सुन्दर सुदूरपश्चिम। ल, सुदूरपश्चिम प्रदेशमा कतिवटा नगरपालिका र गाउँपालिका रहेको छ? सुस्मिता म्याडमले बी लेख्नु भएको छ, दुर्गा म्याडमले पनि बी लेख्नु भएको छ। क्विकली एन्सर लेख्नुहोस् है, एबिसिडी। अब हामी क्लासको अन्त्य अन्त्यमा छौँ, यो क्लास अब तपाईँको विस्तृतमा जुमबाट जान्छ। जो कोही क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ 9763251680मा चाहिँ सम्पर्क गरेर आफ्नो सिट सुनिश्चित गर्नु होला, थप क्लासेसहरू हामी त्यही दिन्छौँ है। ल, समय पनि मैले आज अमरागढी किल्ला, एकदम अमरगढी किल्ला हो, बल्ल याद आयो, अमरगढी किल्ला, एकदम ठिक नवराज सर, एकदम ठिक। ल, सुषमा म्याडमले पनि बी लेख्नु भएको छ, सुदीप सरले बी लेख्नु भएको छ, एकदमै राम्रो, सबैजनालाई धेरै धेरै बधाई छ। यसको उत्तर रहेको छ बी। गीता म्याडमले पनि बी लेख्नु भएको छ, एकदमै राम्रो।
सर म्याडम नमस्कार फेरि पनि हजुरहरूलाई। हजुरहरूलाई फेरि लास्टमा मैले के आह्वान गरेँ भन्दा हामीले हजुरहरूको यो अरू प्रदेशको भन्दा सङ्घको भन्दा अलिकति फरक प्याटर्न नै छ तपाईँहरूको सिलेबस पनि फर्स्ट पेपरको लागि। सेकेन्ड पेपरहरूको त सबै एउटै नै हुन्छ, यसमा थोरै अलिकति भेग नै छ अरूको तुलनामा गर्दाखेरि, तर हजुरहरूले क्र्याक गरिहाल्नुहुन्छ, गाह्रो छैन। मजासँग मेहनत गर्नुहोस्, तयारी गर्नुहोस्, नाम निकाल्ने हजुरहरूले नै हो। अनि त्यसपछि हजुरहरू तयारी गर्न चाहनुहुन्छ अहिले अधिकृत हाम्रो सुदूरपश्चिम प्रदेशको कृषि अधिकृत सातौँ तहको लोकसेवा कक्षा तयारी कक्षा लिन चाहनुहुन्छ भने हामीले चाहिँ आज चाहिँ हाम्रो पहिलो दिन भयो। अब हामीले चाहिँ लगतै केही दिनमा हामीले सुदूरपश्चिम प्रदेशको अधिकृत सातौँ तह कृषि अधिकृतको तयारी कक्षा हामीले सञ्चालन गर्छौँ। आज पहिलो दिन भन्दा हुन्छ आजको क्लासलाई। हामी बिस्तारै बिस्तारै डेली हजुरहरूको यो कोर्स अगाडि बढाउँछौँ। हजुरहरूलाई आजको दिन र भोलिको दिनमा भर्ना गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले विशेष छुट दिएको छौँ, डिस्काउन्ट दिएको छौँ। हजुरहरू हाम्रो यो पावर पोइन्ट प्रेजेन्टेसन स्क्रिनमा पनि देखिराख्नु भएको छ। हजुरहरू ग्रुपमा आउनुहुन्छ भने पनि हामीले हजुरहरूलाई सहजीकरण गर्छौँ। को कति हुनुहुन्छ सर म्याडमहरू तयारी गर्न चाहनुहुन्छ भने जोडिनु होला। हामीसँग 7-8 जना अधिकृत सर म्याडमहरू हुनुहुन्छ। हजुरहरूलाई सबैले अधिकृत, सबैले मास्टर्स गर्नुभएको छ, सबैले हजुरहरूलाई क्लास राम्रैसँग कक्षा सञ्चालन गर्नुहुन्छ। अधिकृतको तयारी गर्न चाहने जति पनि हुनुहुन्छ आउनुहोस् है, राम्रो सहजीकरण गर्छौँ, विश्वास गर्नुहोस्। धेरैले विश्वास गर्नुभएको छ, राम्रैसँग हामी अगाडि बढिरहेका छौँ। हजुरहरूको जुन विश्वास छ त्यसलाई हामीले कहिल्यै डाउन हुन दिने छैनौँ, सक्दो हामी सहजीकरण गर्छौँ। तयारी गर्न इच्छुक को कति हुनुहुन्छ कन्ट्याक्ट गर्नुहोला। चित्त बुझ्छ भने डेमो क्लास पनि लिनुहोस्, यो पनि डेमो क्लास नै हो।
हजुरहरूलाई डेमो क्लास भन्दा हुन्छ यो पनि। हजुरहरूलाई तयारी गर्न मन लाग्छ, चित्त बुझ्छ भने चाहिँ तयारी गर्न सक्नुहुन्छ। हामीले राम्रो सहजीकरण गर्छौँ, हजुरहरू जोडिन सक्नुहुन्छ है। यही भन्दै हाम्रो नम्बर चाहिँ 9763251680, 9763251680 रहेको छ। वाट्सएपमा यही नम्बर छ हाम्रो, कल गर्न सक्नुहुन्छ अथवा हाम्रो Facebook page Manvi Education Institute YouTube channel पनि छ। अनि हजुरहरूलाई पढ्दा पढ्दै कहिले बोरिङ लाग्यो भने विपना म्याडमको आफ्नै युट्युब च्यानल छ, BIPNAGIRI1668 भनेर सर्च गर्नुहोला। राम्रो भ्युज पाएको च्यानल हो त्यो। तपाईँहरूलाई राम्रो मोटिभेसन पाउनुहुन्छ त्यो च्यानलबाट। कहिले तपाईँहरूलाई पढ्दा पढ्दै तनाव भयो, पीडा भयो होइन, तपाईँहरूलाई समस्या आयो भने त्यो च्यानल खोलेर मजासँग भिडियोहरू हेर्न सक्नुहुनेछ। र क्लासको लागि इन्ट्रेस्टेड हजुरहरू जो जति हुनुहुन्छ, हाम्रो क्लास सञ्चालन भइरहेको छ, जोइन हुनुहोला। धन्यवाद।
ओके, अब लास्ट हामीमा सुदूरपश्चिम प्रदेशको राजधानी कहिले घोषणा गरियो? एबिसिडीमा उत्तर दिउँ। यो चाहिँ हाम्रो आज क्लासको लास्ट क्वेसन हो। यसपछि हामी लाइभ एन्ड गर्छौँ। हजुरहरूले पनि आफ्नो तयारी गर्नुहोला है। 9 नम्बरको क्वेसनको एबिसिडीमा आन्सर के हुन्छ क्विकली लेख्नुहोस् है सर म्याडम। अनि हजुरहरू एक्टिभ हुनु पऱ्यो कि हजुरहरू एक्टिभ नभएर मलाई छिटो आज क्लास एन्ड गरेको। हजुरहरू एक्टिभ भएपछि आन्सर दिएको दिए गर्नु भने मलाई नि सजिलो हुन्छ, क्युरियस हुन्छ होइन। बानी त्यस्तो पऱ्यो कि हजुरको आन्सरको क्वेसनको आन्सर दिने फटाफट। ल सुषमा म्याडमले बी भन्नुभएको छ। ओके लेख्नुहोस् त, 9 बी लेख्नु भएको छ। 2075 असोज 12मा टिक लाउनु भएको छ म्याडमले। सुषमा म्याडमले फटाफट आन्सर दिनु है।